आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक आजबाट सुरु हुँदैछ। केन्द्रीय कमिटिको बैठकले पदाधिकारी चयनको प्रक्रियालाई टुङ्गोमा पुर्याउने माओवादी केन्द्रले जनाएको छ। त्यसो त महासचिवका लागि नेताहरूबीच प्रतिस्पर्धा चलेको भनिएको छ। महासचिव पार्टीको शक्तिशाली पद र भावी नेतृत्वको रूपमा पनि हेरिने हुनाले महासचिवको पदलाई कम्युनिस्ट पार्टीहरूमा महत्त्वपूर्ण पदको रूपमा हेर्ने गरिन्छ। अर्कोतर्फ एमसीसी संसदबाट पारित भएसँगै नेकपा माओवादी केन्द्रभित्र एक किसिमको किचलो देखिएको छ। नेताहरूले एक अर्कालाई दोषारोपण मात्रै गरेका छैनन् कि पार्टी पुनः विभाजनको संघारमा पुग्ने हो कि भन्ने संशयहरू पनि व्यक्त हुन थालेका छन्। आखिरमा नेकपा माओवादी केन्द्रले एमसीसीको विषयमा संशोधन सहित आठौं केन्द्रीय कमिटिले गरेको निर्णय भन्दा विपरीत गएर किन गर्यो? यसमा नेतृत्वको बाध्यता थियो या पार्टीभित्रको एक किसिमको बेमेलको अवस्थालाई नेतृत्वले सहज तरिकाले समायोजन गर्न सक्नु भएन? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा उर्फ दीप शिखा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
एमसीसीबाट हामी प्रवेश गरौँ अनि केन्द्रीय कमिटीतर्फ आउँला। एमसीसीकै कारण नेकपा माओवादी केन्द्र विभाजनको संघारमा पुग्न थाल्यो भन्ने टीका टिप्पणी मात्रै होइन कि नेताहरूका अभिव्यक्ति सहितका समाचार सामग्री हामीले दिन प्रतिदिन पछिल्लो समयमा पढिरहेका छौँ। विषय के हो?
एमसीसी नेकपा माओवादी केन्द्रको आधिकारिक धारणा एमसीसी संशोधन बिना पास गरिनु हुँदैन भन्ने हो नेकपा माओवादी केन्द्रको निर्णय। पछिल्लो घटना परिस्थितिले दुवैतर्फबाट संशोधन गर्ने अवस्था रहेन। त्यसो भइसके पछाडि एकापक्षीय संशोधन, व्याख्यात्मक टिप्पणी हाम्रो संसदले जो पारित गर्यो त्यो हाम्रो तर्फबाट हामीले गरेको संशोधन नै हो। त्यो एकापक्षीय संशोधन भयो। संशोधन एमसीसीका बारेमा पार्टीभित्र दुई तिनवटा धारणाहरू थिए। एउटा यो संशोधन पारित गरिनु हुँदैन भन्ने धारणा, अर्को एमसीसी संशोधन भए पनि पारित गर्नु हुँदैन, एमसीसी मुलुकको पक्षमा छैन भन्ने अर्को धारणा।
भन्ने अर्को एउटा
दुईटा धारणा थिए मूलभूत रूपमा सुरुदेखि नै, र पार्टी निर्णय चाहिँ संशोधन बिना पारित गरिनु हुँदैन भन्ने थियो। परिस्थिति र बाध्यकारी स्टेपको रूपमा एमसीसीको संशोधनलाई पार्टी नेतृत्वले र हामीले बुझेका छौँ अहिलेको सन्दर्भमा, र यो पनि गरिनु हुँदैन भन्ने अर्को धारणा पार्टीभित्र छ। यो व्याख्यात्मक टिप्पणी पनि ठिक भएन भन्ने पार्टीभित्र मतहरू छन्।
परिस्थिति बढी पेचिलो हो या बाध्यात्मक अवस्था बढी पेचिलो हो तपाईँहरूका लागि?
मैले दुईटा कुरा सँगसँगै राखेँ। एउटा चाहिँ नेकपा माओवादी केन्द्र नेपालको राजनीतिक परिवर्तनको यसले नेतृत्व गर्यो र त्यो परिवर्तन उलट हुने खतरा हामीले देख्यौँ, यो नम्बर एक कुरा। नम्बर दुई कुरा, हामीले गर्नुपर्ने र हामीले हाम्रा तर्फबाट गर्नुपर्ने संशोधनै हो यो। यसको व्याख्यात्मक टिप्पणी भने पनि जे भने पनि एकापक्षीय हो।
एक पक्ष भन्नु
अब हामीले गरेको संशोधनलाई एमसीसी परियोजनाले एक्सेप्ट गर्छ गर्दैन यो उसको कुरा भयो। अहिलेसम्म आएका दुईवटा नोटिसहरूले चाहिँ के बताउँछ भने यसलाई एक्सेप्ट गर्छ भन्ने कुरा बताउँछ भने पोजिटिभ नेपालको संसदले पारित गरेको कुरा चाहिँ कुराबाट एमसीसी प्रोजेक्ट अगाडि बढ्छ, नेपालको लोकतन्त्र र संसदीय के अरे लोकतान्त्रिक अभ्यासलाई हामीले स्वीकार गर्छौँ भनेर भारतीय के अरे अमेरिकन दूतावास र के अरे तपाईँको एमसीसी परियोजनाले भनेको छ।
एमसीसी जनाएको छ,
यसको सकारात्मक रिफ्लेक्सन भएको छ।
तर त्यहाँ व्याख्यात्मक टिप्पणीको विषयमा कुनै विषयवस्तु उल्लेख छैन।
त्यहाँ त केही पनि बोलेन, मात्रै कति भन्यो, एकमुष्ट रूपमा कति भन्यो भन्दाखेरि चाहिँ नेपालको संसदले पारित गरेको
त्यो त एमसीसी पनि पारित गरेकै हो नि।
दुवै पारित गर्यो भनेको एमसीसी पनि पारित गर्यो र हाम्रो तर्फबाट व्याख्यात्मक टिप्पणी संशोधन पनि पारित गर्यो। हामीले त दुवै पारित गरेका हौँ भने एउटा व्याख्यात्मक टिप्पणीलाई नोटिसमा राखेको र एमसीसी सम्झौता पारित गरेको होइन, क्याबिनेटले निर्णय गरेको छ र नेपालको संसदले दुइटै एट्याच गरेर पारित गरेको छ।
नोटिस भन्ने शब्द कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालले संविधान जारी गर्दै गर्दा भारतले पनि तिमीहरूको संविधान नोटिसमा छ भनेको थियो र पनि जयशङ्कर नेपाल आएका थिए।
नै अलिक फरक कुरा होला निरजजी, जस्तो
नोटिस भन्ने शब्द त्यति कच्चा हुँदो रहेछ भन्न खोजेको कि मैले।
नै होइन, मैले त्यो जे के हो होइन, मैले यहाँ बताउन खोजेको कुरा के हो भने हामीले व्याख्यात्मक टिप्पणी सहितको एमसीसी सम्झौतालाई पारित गरेका हौँ भने त्यसलाई चाहिँ नोटिसमा राखेर, व्याख्यात्मक टिप्पणीलाई चाहिँ 11 बुँदालाई चाहिँ नोटिसमा राखेर के अरे तपाईँको एमसीसी मात्रै पारित गरेको होइन, हामीले दुवै चिज पारित गरेका हौँ। एउटा चाहिँ एमसीसी का बारेमा अलिक बढी गिजलियो मेरो आफ्नो बुझाइमा, यो अलिक कुटनीतिक नै होइन, पहिलादेखि नै हो, जस्तो अलिक कुटनीतिक ढङ्गले हल गर्नुपर्ने विषय हाम्रो जस्तो मुलुकले अन्तर्राष्ट्रिय सम्बन्ध कुटनीतिक के अरे तपाईँका सम्बन्धहरूलाई ख्याल गर्दै यसलाई चाहिँ कुटनीतिक ढङ्गले हल गर्नु पर्थ्यो।
यो बुझाइ अहिले आएर अनुभूत भयो कि पहिलादेखि नै थियो?
यो पोलिटिकलाइज हुन पुग्यो, पछिल्लो समय राजनीतिकरण भयो, त्यसैले यो सेन्सिटिभ आफैमा छँदै थियो एउटा विषय, र यसलाई कुटनीतिक ढङ्गले हल गर्नु पर्थ्यो एउटा। दोस्रो कुरा चाहिँ खास गरी हामी अलि बढी बाध्य भएको चाहिँ एमसीसीका विपक्षमा मतदान गर्दाखेरि, नेपालको राजनीतिक ढङ्गले हुने ध्रुवीकरण, नयाँ ध्रुवीकरण र त्यसले रियाक्सनरीहरूलाई सत्ताको साँचो चाबी बुझाइदिने अवस्था, बुझ्न जाने अवस्था र परिवर्तन उलट हुने हो कि उल्टिने हो कि भनेर हामी अलिकति के अरे तपाईँको बाध्य पनि भयौँ।
भनेपछि तपाईँको स्टेटमेन्टले के कुरालाई इङ्गित गरे जस्तो मलाई लाग्यो, यदि म गलत छु भने करेक्सन गर्नुहोला, कि नेकपा माओवादी केन्द्रले एमसीसी पारित गर्ने शर्तमा सत्ता गठबन्धन गुमाउन चाहेन भनेर बुझ्ने,
नै होइन, सत्ता गठबन्धन त सामान्य कुरा हो
तर त्यस्तै देखियो नि।
नै होइन। चार थान मन्त्रीले, चारवटा मन्त्रीले नेकपा माओवादी केन्द्रलाई के हुन्छ र यो विषय होइन। जो मानिसहरूले अथवा हामीमाथि प्रश्नहरू उठिराखेका छन्, कुरा के चाहिँ हो भनेदेखि तपाईँ हामीले सुन्यौँ नि त, विभिन्न कालखण्डमा पछिल्लो समयमा प्रधानमन्त्रीको हैसियतमा बस्ने प्रधानमन्त्रीले के भने भने सङ्घीयता हाम्रो एजेन्डा होइन, यो जरुरी थिएन भनेर भने, धर्मनिरपेक्षता हाम्रो एजेन्डा होइन, यो जरुरी थिएन भनेर भने। नेपालको खासमा पछिल्लो समय भएको राजनीतिक परिवर्तन चाहिँ अरुचिको विषय मेजर एकछिन नै होइन,
त्यो त भोलि पनि तपाईँहरूले संशय गरेको, तपाईँहरूले शङ्का गरिरहेको व्यक्ति या पार्टी भोलि सत्तामा आउन पनि सक्छ होइन?
सक्छ
त्यो मानेमा त्यो संशय र त्यो शङ्का त जबसम्म यो संसदीय अभ्यास र यस प्रक्रियाले परिवर्तनहरू हुन्छन् भनेपछि त्यो त सधैँ सम्भावनाको खेलमा त रहिरहने भयो नि त। त्यो मानेमा तपाईँहरूले अहिले सत्ता गठबन्धनलाई त्यसरी हेर्नु भने कसरी हेर्ने त्यसलाई?
दुर्घटना नै एक्सिडेन्ट नै, एक्सिडेन्ट चाहिँ कस्तो हुन्छ भनेदेखि तत्कालको खतरा टार्यो भने, तत्कालको एक्सिडेन्ट टार्यो भनेदेखि फेरि एक्सिडेन्ट नहुन पनि सक्छ। यो त वस्तु विज्ञान, एकछिन वस्तु विज्ञान
अब तपाईँकै पार्टीका नेताहरूको अभिव्यक्तिलाई सापट लिएर भन्ने हो भनेपछि तपाईँहरूले राष्ट्रियता र स्वाधीनता या सार्वभौम सत्तामाथि सत्तासँग साँठफेट गर्नुभयो भन्ने छ नि त फेरि
मलाई त्यस्तो लाग्दैन। पर्सनल्ली तपाईँले मलाई सोध्नुहुन्छ भनेदेखि म व्याख्यात्मक टिप्पणीबाट सन्तुष्ट छैन, म छैन।
हुनुहुन्न तपाईँ पनि।
म संशोधनै हुनुपर्छ, द्विपक्षीय संशोधन हुनुपर्छ भन्ने मान्यता हिजो पनि राख्थेँ।
तर तपाईँका पार्टीका अध्यक्ष त पुरै सन्तुष्ट छु, हामीले बुझेका थिएनौँ, हामीलाई बढी रूपमा गिजोलियो, यो आइसकेपछि म छ्याङ्ग भएँ भन्ने अभिव्यक्ति दिनुभयो।
सडकमा नै नै
अब तपाईँहरू छैन भन्नुहुन्छ
मलाई त्यस्तो लाग्दैन। म तपाईँको टेलिभिजनमा आएर पनि म अहिले मेरो पार्टीले लिएको स्टेपको रक्षा गरिराखेको छु। मैले कुरा कहाँ मात्रै गरेँ भने पर्सनल्ली म संशोधन नै बाध्यतात्मक रूपमा बोल्दै होइन, मैले पार्टी निर्णयको र परिस्थितिको चाहिँ मैले सम्मान गर्छु।
भनेपछि बाध्यात्मक रूपमा बोल्दै हुनुहुन्छ तपाईँ, सम्मान मात्रै गरेको।
म संशोधनको पक्षमा थिएँ, हिजो पनि म सडकमा थिएँ,
तपाईँलाई मैले पनि देखेको थिएँ कि तपाईँ ब्यानरसहित अग्रपङ्क्तिमा हुनुहुन्थ्यो ब्यानर्सहरू।
म सडकमा थिएँ, म सडकमा थिएँ। आज पनि मेरो मत को कुरा गर्नुहुन्छ भनेदेखि अमेरिका एमसीसी परियोजनाले यसलाई एक्सेप्ट गरिदियोस्, यो द्विपक्षीय हुन पुग्छ। त्यसो हुने बित्तिकै यो संशोधनकै स्तरमा जान्छ, द्विपक्षीय संशोधन हुन्छ भन्ने मान्यता राख्छु। तर परिस्थितिले हामीलाई त्यहाँ जान दिएन।
त्यो ठाउँसम्म पुग्ने हामीसँग टाइम पनि भएन। जति बेला टाइम थियो हामी यसलाई राजनीतिकरण गरेर बस्यौँ सबैले, एका ठाउँ मात्रै होइन। जसमा अहिले तपाईँले जोड्दै गरेको, अहिले तपाईँले उठाउनु भएको के अरे तपाईँको प्रतिगमनकारी खतराको कुरा छ, त्यसले सबभन्दा बढी हामीलाई चाहिँ सबभन्दा बढी छोएको केही के अरे तपाईँको अब कोठाभित्र भएका सबै चिजहरू त त्यसका पुष्टि र कारण के अरे प्रमाणहरू हुन्नन्, केही तपाईँको होमवर्कहरू पनि भए, खास गरी अब कसरी जाने भन्ने बारेमा नेकपा माओवादी केन्द्र एमसीसीको विपक्षमा खडा भयो भने देउबा अल्पमतमा पर्छन्, त्यसभन्दा पछाडिको सत्ता समीकरण र त्यसभन्दा पछाडिको रणनीतिका बारेमा छलफल र एजेन्डाका विषयहरू पनि बने। त्यसरी हेर्दाखेरि त्यो सबैलाई हामीले विश्लेषण गर्दाखेरि चाहिँ हामी यो ठाउँमा पुग्न बाध्य भयौँ। यो रहरको विषय होइन पहिलो कुरा। दोस्रो कुरा, हामीले जहाँ जहाँ एमसीसीका बारेमा संशय थियो त्यहाँ हामीले प्रष्टीकरण हाल्यौँ, त्यो संसदले पारित गर्यो। हामी नेकपा माओवादी केन्द्रको निर्णय एमसीसीलाई रिजेक्ट गर्ने अथवा नो एमसीसी भन्ने होइन। एमसीसीमा केही बुँदाहरू चाहिँ मा शङ्का छ, संशय छ, तिनीहरूको चाहिँ प्रष्टीकरण चाहिन्छ, तिनीहरू संशोधन हुनुपर्छ भन्ने मान्यता नेकपा माओवादी केन्द्रको हो। हामीले ती बुँदाहरूमा त्यो संशयमा हामीले स्पष्टीकरण हाल्यौँ।
तर तपाईँहरूकै पार्टीका नेताहरू व्याख्यात्मक भनेको त त्यहाँ भएको विषयलाई अलिकति व्याख्या मात्रै गरिएको न हो, त्यहाँ त संशोधनको कुरा त होइन नि भन्ने छ नि। त्यो पनि सत्य त हो नि, व्याख्या भन्ने शब्दले त त्यही कुरालाई इङ्गित गर्छ नि, होइन?
नै हरेक विषयको के अरे तपाईँको हरेक विषयको दुई अर्थ लाग्छ, दुई अर्थ लाउन सकिन्छ। त्यस भने नेपालको संसदले त पारित गरेको कुरा त सत्य हो नि। नेपालको संसदभन्दा माथि कुनै चिज छ र मुलुकको सन्दर्भमा त्योभन्दा सर्वोच्च अङ्ग अथवा निकाय कहीँ छ र? केही पनि छैन नि त। त्यसो भइसकेपछि त हामीले त त्यहाँ अस्पष्ट भएका अथवा त्यहाँ संशयमा रहेका बुँदाहरूलाई त हामीले करेक्सन गऱ्यौँ नि त। नेपालको संसदले पारित गर्ने भनेको करेक्सनै हो नि त, संशोधनै हो नि त। त्यो एक्सेप्ट गर्छ गर्दैन त्यो एमसीसी कुरा भयो, परियोजनाको कुरा भयो।
भनेपछि एमसीसी परियोजनामाथि हिजो तपाईँहरूको जुन किसिमको शङ्का र आशंका थियो, आज पनि त्यो कायम छ। त्यसमा नेकपा माओवादी केन्द्र फरक हिसाबले सोचिरहेको छैन।
छ। हामीले हामीलाई बलियो बनायौँ,
व्याख्यात्मक टिप्पणीले बलियो बनाउनु भयो,
हो, मुलुकलाई बलियो बनायौँ भने
तर त्यो पक्षलाई अन्तर्राष्ट्रिय कानुनमा हेर्ने हो भने त्यसलाई मान्यता दिइएन भने त जुन एमसीसी परियोजना सम्बन्धी जुन बुँदाहरू पहिला थिए र जुन बुँदाहरूमा तपाईँहरूले संशय व्यक्त गर्नुभएको थियो ती बुँदाहरू त कायमै छन् नि फेरि, होइन र?
अब भावार्थको नै कुरो हुन्छ जस्तो लाग्छ मलाई अघि भने यसको के भन्छ तपाईँको भाव यसले के बताउँछ भन्ने पनि लाग्छ। जस्तो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ कि हुँदैन भन्ने कुरा पनि होला, नेपालको कानुन आकर्षित हुन्छ हुँदैन भन्ने पनि कुरा होला। हामीले हामीलाई हाम्रो मुलुकलाई सुरक्षित गरेका हौँ भन्ने मेरो बुझाइ छ। हाम्रो संसदले त भन्यो नि त, नै हाम्रो
र पनि तपाईँ ढुक्क चाहिँ हुनुहुन्न भनेर अघि तपाईँले स्वीकार्नुभयो।
संसदले त भन्यो नि त, एमसीसीका कुनै पनि बुँदा नेपालको कानुनसँग बाजिएमा नेपालको कानुन मान्य हुन्छ भन्यो नि त हाम्रो संसदले त, हामीले त भन्यौँ नि। बौद्धिक सम्पत्तिमा नेपालको अधिकार रहन्छ भन्यौँ नि त हामीले त। हो, कुनै विवाद आए यो यहाँको कानुन त हल हुन्छ भनेर भन्यौँ नि त।
तपाईँहरूले भन्नुभयो, संसदले पनि त्यो कुरा स्वीकार्यो, तर कानुनकै जानकारहरू, अन्तर्राष्ट्रिय मामिलामा जानकारहरूले यो त एक किसिमको लात छोप्ने टालो मात्र यो भनेर व्याख्या गरे नि, विश्लेषण गरे।
अब अनि अर्को कुरा नै यसलाई जसरी पनि व्याख्या गर्न सकिन्छ। मैले भने जसरी पनि व्याख्या गर्न सकिन्छ, यो के पनि होइन भनेर व्याख्या गर्न पनि सकिन्छ। हो, एउटा। दोस्रो कुरा, अमेरिका जस्तो सर्वशक्तिमान मुलुकलाई हस्तक्षेपै गर्नु पर्यो भनेदेखि एमसीसी या अरू कुनै सम्झौताहरूले काम गर्छन् त? एकपल्ट यो घटना पनि नै यो
यो चेत तपाईँहरूलाई त्यो फागुन 15 गते भन्दा अगाडि किन आएन भन्ने के?
घटना पनि नै मैले त्यही भन्दैछु त, हामीले हामीलाई बलियो बनाइराख्यौँ है, हामी तल परेनौँ। मैले भन्न खोजेको तपाईँलाई यति मात्रै हो कि हामी भोलि अन्तर्राष्ट्रिय कानुन आकर्षित भएछ भने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलेछ भने पनि हामीसँग भएको संसदले पारित गरेको डकुमेन्ट त हामीसँग छ नि त। हाम्रो एकछिन हाम्रो उति बेलै हाम्रो धारणा त यही हो, हामीले प्रष्टीकरण दिएका छौँ भनेर हामी लिगल्ली बुझ्नु भएन के, लिगल्ली हामी आफू मजबुत त भइराख्यौँ नि।
अब तपाईँले यसो भनिरहँदाखेरि
मैले संशयको कुरा गरेको कहाँ हो भन्दाखेरि अहिले हामीले जे जे बुँदामा व्याख्या अथवा प्रष्टीकरण खोज्यौँ गऱ्यौँ, त्यो बुँदा आजका लागि होइन, त्यो बुँदा भोलि कुनै प्रब्लम आयो भने 5 वर्ष परियोजना एमसिसीको जो छ त्यहाँभित्रबाट कहीँ प्रब्लमहरू क्रिएट भयो भनेदेखि त्यसलाई सल्भ गर्नका निमित्त हो नि त, त्यो आकर्षित हुने त त्यहाँनिर हो नि। त्यस भएपछि आज हामीले आजै भनिराख्यौँ हाम्रो चाहिँ यो है मत, है भोलि विवाद नहोस् भने हो नि त।
अब तपाईँले अघि भन्नु नि शक्तिशाली मुलुक भनेपछि त्यो शक्तिशाली मुलुकले भोलि त्यही शक्ति प्रयोग गर्यो भने
त्यसलाई त केही पनि चाहिँदैन, त्यसलाई त केही पनि चाहिँदैन। एमसिसी किन चाहियो र? कुनै सम्झौता किन चाहियो र? सिरियामा एट्याक गर्नलाई कुनै सम्झौता चाहियो? अफगानिस्तानमा एट्याक गर्नलाई कुनै सम्झौता चाहियो र? कुनै मुलुकले गरेको थियो र? अहिले के अरे तपाईँको रसियाले युक्रेनमाथि हमला गर्न कुनै सम्झौता भएको थियो र?
यो हो भने तपाईँहरूले त्यसलाई त्यतिखेर किन त्यति गिजोल्नु भयो त नि फेरि?
मैले भने त, मैले के भने भन्दाखेरि चाहिँ हामी संशोधनको पक्षमा थियौँ भनेको यसलाई हिजो हिजो गरिएका सन्धि सम्झौताहरू पनि छन्, त्यसले हामीलाई तर्साएको छ। त्यसो भइसके पछाडि हामीले आज हुने मुलुकले गर्ने सम्झौताप्रति कुनै त्रुटि राख्नु हुँदैन भनेर हामीले प्रश्न उठायौँ।
अब यसो हो भनेपछि तपाईँकै पार्टीका परराष्ट्र मन्त्री समेत भइसकेका नेताले एमसिसी जसरी पारित गर्नको लागि नेकपा माओवादी केन्द्रले सहमति जनायो, त्यस मानेमा माओवादी केन्द्रमा बसिराख्ने वातावरण बनेन भन्ने अभिव्यक्ति दिनुभएको छ नि, त्यो के हो?
माओवादी केन्द्रमा बसिराख्ने त त्यो एमसिसीको सन्दर्भ मात्रै नहोला, अरू नै अरू सब्जेक्ट पनि जोड्नुभएको छ जस्तो लाग्छ मलाई।
त्यसो भने पार्टीको आन्तरिक विषय हो, तर मुख्य प्रस्थान र प्रधान बिन्दु त्यो भएको छ,
म तपाईँलाई के भनौँ भन्दाखेरि एमसिसी हुबहु काङ्ग्रेस एमसिसीको हुबहु समर्थनमा थियो, पक्षमा थियो, एमाले थियो।
पक्षमा थियो, हो
हामीले कम्तीमा व्याख्यात्मक टिप्पणी
माग्नु भएको थियो।
भए पनि गऱ्यौँ। कमरेड नारायणकाजी श्रेष्ठ या मैले या अरूले प्रचण्डले भने जस्तै भएन, तर हामीले एक स्टेप यसलाई अगाडि लग्यौँ भने काङ्ग्रेस एमालेको मतसँग हामी एट्याच भएनौँ भने हामीले संसदलाई हाम्रो मत सम्मान गर्ने ठाउँमा पुर्यायौँ। तपाईँले भनेको नारायणकाजी कमरेडको कुरा उहाँको आफ्नो धारणा राखिराख्नु भएको छ। पार्टी केन्द्रीय समितिको बैठक छ आजबाट, उहाँले त्यहाँ पनि राख्नु होला।
लीलामणि पोखरेलले त म लिखित रूपमा नै त्यो प्रस्ताव राख्छु भन्नुभएको छ एमसिसीको विपक्षमा।
पाइयो नि त पार्टीभित्र, नत्र लोकतन्त्र भनेको के त? पार्टीभित्र फरक मत राख्न पाइयो, पार्टीभित्र म यो निर्णयप्रति असहमति राख्छु भन्न पाइयो। यो त गजब सुन्दर कुरा हो नि, यसलाई मैले चाहिँ नेगेटिभली लिँदैन, यो सुन्दर कुरा हो।
मानौ त्यो हलले
हजुर,
एमसिसीको विषयमा पार्टीले गरेको निर्णय गलत छ भनेर पारित गर्यो भने नेकपा माओवादी केन्द्रको स्ट्यान्ड के हुन्छ?
मान्नुपर्छ, मान्नुपर्छ, नेकपा माओवादीले मान्नुपर्छ, केन्द्रीय समितिले नै, केन्द्रीय समितिले नै प्रचण्ड म
हामी ब्याक भयो भन्छ कि हिजो स्थायी कमिटी वा केन्द्रीय सचिवालय वा पूर्व स्थायी कमिटी सदस्यका सदस्यहरू सहितको बैठकमा यसका विपक्षमा आवाज आउँदा आउँदै पनि प्रचण्डले यसलाई अगाडि बढाउनु भयो नि।
नै
पार्टीका प्रमुख सचेतक देव गुरुङले विमति राखिरहनु भएको छ संसदीय दलको उसमा।
नै होइन, पार्टी सञ्चालन सुन्नुहोस् न, पार्टी सञ्चालन प्रक्रिया भनेको बहुमतको निर्णय मान्ने हो।
त्यसो भने त आठौँ केन्द्रीय कमिटीले तपाईँले गरेको निर्णय त कहाँ मान्नुभयो त एमसिसीकै विषयमा?
नै पर्खनु, मलाई भनिसक्न दिनुहोस्। आठौँ महाधिवेशनले गरेको निर्णय के हो भने संशोधन बिना पारित गर्नु हुँदैन भन्ने निर्णय हो।
त्यसको विपरीत जानुभयो।
एकछिन मलाई भनिसक्न दिनुहोस्। त्यसभन्दा पछाडि हामी कहाँमा नेकपा माओवादी केन्द्र या अरू कहीँ पनि त्योभन्दा केन्द्रीय समितिभन्दा उपल्ला कमिटीहरू छन्। नेकपा माओवादी केन्द्रले स्थायी समितिको पूर्व स्थायी समितिहरूको बैठक बसेर के अरे तपाईँको आपतकालीन र सङ्क्रमणकालीन निर्णयहरू लिने गरेको छ। त्यसलाई अनुमोदन केन्द्रीय समितिले गर्नुपर्छ निर्णयहरूप्रति।
गर्नुपर्छ भन्ने बाध्यता हुन्छ या केन्द्रीय कमिटीका सदस्यहरू सार्वभौम हुन्छन् पार्टीका लागि?
एकछिन नै वैधानिक नै वैधानिक हिसाबले नै त्यही मैले भन्दैछु, वैधानिक हिसाबले विधान, हाम्रो विधानले के भन्छ भन्दाखेरि चाहिँ केन्द्रीय समितिभन्दा बाहेकका अङ्गहरूले लिएका केन्द्रीय निर्णयहरू चाहिँ केन्द्रीय समितिबाट अनुमोदन गराउनुपर्छ। अनुमोदन भएन भने त्यो अस्वीकृत हुन्छ भन्छ हाम्रो विधानले।
अब तपाईँ आफै पनि म त्यसमा सहमत छैन भनिरहँदाखेरि यो जनमत पार्टीभित्र या केन्द्रीय कमिटीका सदस्यहरूमा त धेरै होला नि, होइन?
हो, एकछिन हेरौँ, आजबाट छलफल चल्छ। कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ पार्टीमा हुनुहुन्छ भने, तपाईँ पार्टीको सदस्य हो भने तपाईँले आफ्ना मत राख्न पाउनुपर्छ, राख्नुपर्छ र तपाईँले पार्टीको निर्णय मान्नुपर्छ। तपाईँले मत राख्नुभयो,
पार्टी भनेको त्यो सङ्गठन, साङ्गठनिक संरचना हो या अध्यक्ष हुनुहुन्छ?
पार्टी भनेको साङ्गठनिक संरचना हो। त्यसो भने त हामी छलफल गरौँला नि त। आजबाट केन्द्रीय समितिको बैठक छ, प्रचण्डले लिएको निर्णय बेठिक हो अथवा थायी समितिले, पूर्व थायी समितिले लिएको निर्णय हो नि, प्रचण्डले मात्रै पनि होइन। त्यो थायी समितिमा नि नारायण काजी श्रेष्ठले फरक मत राख्नुभयो, गिरिराजमणि पोखरेलले फरक मत राख्नुभयो, देव गुरुङ र लीलामणिले फरक मत राख्नुभयो। उहाँहरूको मतको सम्मान गर्दै गरिएको निर्णय हो। त्यो मत आज पनि आउला, केन्द्रीय समितिमा आउला, त्यहाँ छलफल होला। छलफल भइसके पछाडि आफ्ना मतहरू सुरक्षित राखेर पार्टी निर्णय लागू गरेर अगाडि बढ्ने हुन्छ।
अब हिजो हामीले सुनेका कुराहरूलाई यहाँनिर राख्ने हो भने त अलि नमजा पनि आउला कि पार्टी र आठौँ महाधिवेशनले गरेको निर्णयका विरुद्धमा पार्टी गयो भनेपछि नेतृत्वलाई, त्यो पङ्क्तिलाई हामी जुत्ता हान्छौँ भन्ने सम्मका तपाईँका दौतरीहरू या साथीहरू हुनुहुन्थ्यो।
आज केन्द्रीय समितिमा हेरौँ, जुत्ता या के अरे छलफल या के हुन्छ भन्ने कुरा त केन्द्रीय समितिमा छलफल गर्ने कुरा होला जस्तो लाग्छ मलाई। अब हामीकोमा कम्युनिस्टहरूमा, खास गरी कम्युनिस्टहरूमा दुई खाले हतीहरू छन्। एउटा निर्णयलाई नेतृत्वले गरे पछाडि नेतृत्वको पिछलग्गु बन्ने र हुबहु जे छ कामरेडले भन्नु हो, अध्यक्षले भन्नु हो या अर्को नेताले भन्नु हो, ओके छ भन्ने एउटा प्रवृत्ति।
ओके छ,
र अर्को चाहिँ आफू फरक मत राख्ने र त्यो फरक मत चाहिँ मानिएन भने म छोडिदिन्छु, म हिँडिदिन्छु भनेर भन्ने।
त्यति मात्रै होइन कि त्यसलाई बिस्तारै सफा गर्ने पनि त हुन्छ पार्टी नेतृत्व तहबाट।
नै दुइटै कुरा। अनि त्यसो भने आफूले भनेको सधैँ ठिक हुन्छ त? पार्टी किन चाहियो त? आफैले भने हुनुपर्ने भयो, उही त हो प्रवृत्ति त। आज मानिलिउँ तपाईँलाई म
ठिक छैन भन्नेहरू त तपाईँहरूको उपल्लो तहको महाधिवेशनले गरेको निर्णयका आधारमा उहाँहरूले यो कुरा ठिक होइन भन्नु भएको छ भने त साङ्गठनिक संरचना या पार्टीको समग्र पङ्क्तिले भनेको कुरालाई उहाँहरूले मानिरहनु भएको छ। तर तपाईँहरू जसरी अगाडि बढ्नुभयो त्यो त महाधिवेशनको म्यान्डेटभन्दा विपरीत जानुभयो भन्न खोजेको यो हो।
महाधिवेशनको म्यान्डेटभन्दा विपरीत, टोटल्ली विपरीत होइन, हामी त्यो आसपासमै छौँ। महाधिवेशनको निर्णय संशोधन भन्ने हो, संशोधनको हामी आसपासमै छौँ, ठिकै छ, के अरे नजिकै छौँ, नै
भनेपछि तपाईँले केन्द्रीय कमिटीको बैठकमा त्यो 12 बुँदे व्याख्यात्मक टिप्पणी केन्द्रीय सदस्यहरूलाई देखाएर यसो गऱ्यौँ कमरेड, त्यो मानेमा तपाईँहरूले यसलाई स्वीकार्नुपर्छ भन्नुहुन्छ।
नजिकै छौँ। त्यहाँ प्रष्टीकरण होला नै, यस्तो होला नि त। निर्णय गर्नुको पछाडि अध्यक्षले प्रष्टीकरण राख्नु होला। अब केन्द्रीय समितिले के भन्छ उहाँको प्रष्टीकरण पछाडि, नारायण काजी कमरेडले फरक मत राख्नु होला, केन्द्रीय समितिले के भन्छ, बहस भने त यही हो नि त, होइन र? केन्द्रीय समितिले बाँकी निर्णय गर्छ, अगाडि बढ्छ। त्यो कुरा अध्यक्ष कमरेड प्रचण्डले नै एक्सेप्ट गर्नुपर्छ, त्यो कुरा नारायण काजी कमरेडले नै एक्सेप्ट गर्नुपर्छ। अध्यक्ष कमरेड प्रचण्डले हललाई एक्सेप्ट नगर्ने भनेदेखि उहाँको व्यक्तिगत कुरा त होइन यो
अब हामी अन्त्यमा छौँ।
सिसीलाई।
तपाईँ
अनि नारायण काजी कमरेडले नै एक्सेप्ट नगर्ने भने त उहाँ त पर्सनल कुरा त होइन होला यो।
पर्सनल त हामीले पनि भनेका छैनौँ, तपाईँहरूको पार्टीका नेताहरूले पनि भन्नुभएको छैन होला सायद।
त्यसो हुँदाखेरि सामूहिक बहस, निष्कर्ष, निर्णयहरूलाई त सबैले स्वीकार्नुपर्छ, मैले पनि स्वीकार्नुपर्छ। त्यसो भने त सबभन्दा अप्ठ्यारो त हामीलाई भयो होला नि त। हामी जो सडकमा थियौँ निरोजजी, हामी जो
भनेपछि केन्द्रीय आजबाट सुरु हुने केन्द्रीय कमिटीको बैठकमा बहुमत केन्द्रीय सदस्यहरूले तपाईँको पार्टीको अध्यक्ष र स्थायी कमिटी, पूर्व स्थायी कमिटीका सदस्यहरूले गरेको विवादका बीच र असहमतिका बीच गरेको जुन निर्णय छ, यसमा विपक्षमा बहुमत सदस्यहरू भएपछि तपाईँहरू त्यो स्ट्यान्डबाट पछाडि फर्कनुहुन्छ,
फर्कनुपर्छ, पार्टी निर्णय त मान्नु पऱ्यो नै, पार्टी निर्णय त मान्नु पऱ्यो।
अर्को गुन्जायस छैन।
तर मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। किनभने मैले विषयलाई, म एउटा केन्द्रीय सदस्य हुँ, मैले विषयलाई जसरी बुझेको छु भनेको मेरो मनले संशोधन भन्छ, तर परिस्थितिले हामीलाई व्याख्यात्मक टिप्पणीमा लग्यो र म जुन ठाउँमा छु अरू केन्द्रीय सदस्यहरूले पनि त विचार गर्ने होला नि त।
अनि हिजो तपाईँहरूलाई हिजो चुनवाङ बैठककै स्थितिमा आइपुग्यो एमसिसीका कारण भन्न खोजा कि संसदीय प्रक्रियामा आउनु पर्यो, अगाडि बढ्नु पर्यो, जस्तै जस्तै भयो।
मलाई त्यहाँ जान्छ जस्तो लाग्दैन। बाहिर अलि बढी तन्काइयो भन्नु भएन के। म पनि छलफलहरू नारायण काजी कमरेड, प्रचण्ड कमरेड लगायतको छलफलहरूको अपडेटमा छु। मलाई बाहिर तन्काइए जस्तो विषय त्यति जटिल छ माओवादीभित्र जस्तो मलाई लाग्दैन।
कतिपयले के संशय व्यक्त गरेका छन् भने यो केन्द्रीय कमिटीले अझै पनि पदाधिकारी चयन गर्न नसक्ने हो कि भन्ने आशंका गरिरहेका छन्, किनकि आकांक्षीहरूलाई हेर्ने हो भनेर तिनीहरूको अनुहारहरू हेर्ने हो।
हामी चाहिँ पदाधिकारी सहमतिमा चयन गर्ने पक्षमा छौँ। केन्द्रीय समिति महाधिवेशनले गरेको निर्णय पनि त्यही हो, सहमति पदाधिकारी सहमति बनाउनका निमित्त कोसिस गरिरहेका छौँ।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, कार्यक्रमको निर्धारित समय सकेको हुनाले यहाँसम्म आएर कुरा दिनु, यसको लागि तपाईँलाई धन्यवाद।
Thank you.
दर्शकबिन्दु आउनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखा। नेकपा माओवादी केन्द्रको आजबाट सुरु हुन थालेको केन्द्रीय कमिटी बैठक र एमसिसीमा माओवादीको अबको बुझाइ कस्तो हुन्छ त्यस विषयमा कुराकानी गर्न एपी टक टाइमको समय सकेको हुनाले बिदा दिनुहोस्।